यो मुख्य टपिकको अब मेन यो भिडियो चाहिँ किन बनाउनु मन लाग्यो भन्दाखेरि चाहिँ हिजो म चाहिँ काम गर्न गएको थिएँ होइन, हिजो बेलुका। सो काम गर्न जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहाँ मलाई चाहिँ होइन, हाम्रो चाहिँ यहाँ ब्रेक भइसकेको छ। अब हाम्रो यहाँ म्याडमले भन्नुहुन्छ, ल भन नि त नेपालीहरू के साँच्चै गनाउँछ कि?
गनाउँदैन।
हाम्रो यहाँ अर्को म्याडमलाई भेटिसकेको छौँ। ल के छ त, नेपालीहरू गनाउँछ कि अरू जापानिजहरू पनि गनाउँछ कि म्यानमार जुन मात्रै गनाउँछ कि भियतनामी गनाउँछ, के छ त?
सबै गनाउँछ, अब सबै गनाउँछ।
चाहिँ हाम्रो के लाग्छ तिमीलाई? यहाँ आइज के अरे ओए यता कि ते सिचमोन नेपालीहरू गनाउँछ अरे, नेपालीहरू गनाउँछ कि गनाउँदैन, के लाग्छ तिम्रो विचारमा?
मलाई होइन, कुनै कुनै चाहिँ गनाउँछ, कुनै कुनै चाहिँ गनाउँदैन।
ओनाजी ओरेनी सेती छैन मेरो नाम
मेरो नाम
सो हेलो अनि नमस्ते, welcome back again. So सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। So next day next vlog सुरु भइसकेको छ अनि चट्ट लागेर अब अलिकति यसो पढेर चाहिँ स्कुलतिर जाँदैछु होइन। सो त्यही नै हो, तपाईँहरूले माथि टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला के साँच्ची नेपालीहरू गनाउँछन् त? गनाउँछ र? त्यही भएर हेर्नु न, म यस्तो दिनदिनै नुहाएर सफा भएर जाँदा साँच्ची नै गनाउँछ त नेपालीहरू? कसरी गनाउँछ, किन गनाउँछ, के कारणले गनाउँछ? ल त्यो कारण पनि अब एकछिन अलिक अगाडि भनौँ है त। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि जापानिजहरूको अगाडि जति नै सफा भएर गए पनि, जति नै पर्फ्युम लगाएर गए पनि तिनीहरूको अगाडि हामी म मतलब अब अरूलाई चाहिँ के कस्तो लाग्छ, मलाई चाहिँ फोहोर जस्तो फिल हुन्छ क्या, हुन्छ नि। जति नुहाएर गयो होइन, अब आज फेरि अब कपाल मात्रै नुहाएर गयो भने ओहो म गनाएछु क्या हो, ओहो ल ल मलाई चाहिँ यसले फोहोरै देखिरहेको छ क्या यसो हेऱ्यो भने होइन। तिनीहरूलाई हामीले हेर्दै थाहा हुन्छ नि त, यिनीहरू बाहिर विदेशी हो, यिनीहरू विदेशी मान्छे हो भन्ने कुरा तिनीहरूलाई ठ्याक्कै थाहा हुन्छ क्या फेरि तपाईँको। अनि के हुन्छ भन्दाखेरि अब तिनीहरूलाई चाहिँ के स्मेल भन्ने चिजै मन पर्दैन क्या, यो जापानिजहरूलाई चाहिँ स्मेलहरू नै मन पर्दैन होइन। यिनीहरूलाई न पर्फ्युम धेरै लगाएको मनपर्छ, न तपाईँको न गनाएको मनपर्छ। यिनीहरू हामी गनाउनुको कारण चाहिँ के हो, एउटा मुख्य कारण भन्दाखेरि चाहिँ एउटा भनेको ब्याड स्मेल भनेको चाहिँ तपाईँको हामीले मरमसला जुन खान्छौँ नि हो, त्यो चाहिँ हाम्रो लागि एकदमै नराम्रो क्या। यिनीहरू त्यति धेरै मसला नै खाँदैन, त्यही भएर यिनीहरूलाई हामी छिटो गनाउँछ क्या। अब आउनुहोस् मिलेर गनाउँ र के अरे मतलब मेरो मतलब मिलेर गनाउनुको सोल्युसन खोजौँ। अब के छ त, स्टुडेन्टहरूमा चाहिँ अब टाइम हुँदैन, यताउति हुँदैन होइन, यो हुँदैन त्यो हुँदैन भनेर त्यो भनेको एउटा बहाना हो। अनि तपाईँहरूको मोबाइल चलाउनलाई चाहिँ तपाईँहरूसँग लट्स अफ टाइम हुन्छ। बिहान उठ्ने बित्तिकै मोबाइल, राति सुत्नुभन्दा अगाडि मोबाइल होइन, जान ट्रेनमा चढ्नुभन्दा अगाडि मोबाइल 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 मोबाइल, मोबाइलले चाहिँ धेरै बिगारेर हुन्छ। त्यो कारणले चाहिँ हामी अलिकति आफ्नो सेल्फ केयरलाई पनि ध्यान दिनुपर्छ। सो त्यो कारणले चाहिँ गर्दाखेरि चाहिँ होइन नेपालीहरूको कतिको बेइज्जत हुन्छ। अब तपाईँहरू मैले भन्नुहुन्छ अब त पनि नेपाली होस्, तैँले नि अब त पनि त गनाउलास् भने म पनि गनाउँछु तिनीहरूको अगाडि। त्यही भएर त म अब होइन डेली आफ्नो सेल्फ केयर गरिरहेको हुन्छु, अब मेन्टेन गरिरहेको हुन्छु, त्यही गनाउँछौँ नै गनाउँछु जस्तो लाग्छ मलाई चाहिँ। अब म त अलिकति अब यहाँ काम पार्ट टाइमहरू गरेर पनि तपाईँहरूको अब लुगाहरू प्रायः जस्तो अब फेरि फेरि लगाइरहेको हुन्छु होइन। अब कतिजना चाहिँ के हुन्छ भने एकदम धेरै समस्या भइरहेको हुन्छ, बुझिन्छ, पार्ट टाइम काम गरेर रातभरि काम गरेर कोही चाहिँ बिहान चुरुक्क उठेर अथवा कोही चाहिँ रातभरि काम गरेर सिधै गएको जानुपर्ने हुन्छ। त्यस्तो त्यस्तो प्रब्लमहरू सो धेरै छ होइन। त्यस्तो प्रब्लम भए पनि तर तपाईँहरूले अलिकति आफूलाई मेन्टेन गर्नुभयो भनेदेखि चाहिँ तपाईँहरू एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ भोलि पर्सि। सो अब गनाउनु भन्दा नगनाउनु नै बेस्ट जस्तो चाहिँ लाग्छ है। यो मुख्य टपिकको अब मेन यो भिडियो चाहिँ किन बनाउनु मन लाग्यो भन्दाखेरि चाहिँ हिजो म चाहिँ काम गर्न गएको थिएँ होइन, हिजो बेलुका। सो काम गर्न जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि त्यहाँ मलाई चाहिँ होइन, म चाहिँ प्रायः अब जहिले नुहाउँछु क्या, म डेली जस्तो नुहाउँछु, टाइम अब म्यानेज भइरहेको छ मेरो, अहिले काम पनि छैन नि त, त्यही भएर होइन म अरू बेला पनि प्रायः नुहाइरहेको हुन्छु। अनि त्यस्तो नुहाउँदै ननुहाउने त होइन, गाडी आएर जान्छ जस्तो लागेको थिएन, गएन। सो त्यही नै हो हिजोको घटना भन्दैछु है म। हिजोको के भयो भन्दाखेरि म्यानमार जिन छ हाम्रोमा होइन, नाम चिनिदिनँ। सो म्यानमार जिन अब हाम्रो अब जापानिजहरू चाहिँ अभियसली भइहाल्छ काम गर्नलाई। सो जापानिजहरू थियो, अनि त्यो जापानिजले चाहिँ के भन्यो भन्दाखेरि सुई आयो फल्ना फल्ना कसै हो भनेर भन्यो क्या। अब त्यो नेपाली दिदी र म चाहिँ हाँस्यौँ, अब के भन्ने त होइन, फल्ना फल्ना कुसाइ हो भनेर भन्यो, गनायो भनेर भन्यो क्या। अनि अब के भन्ने त, अब गनायो भनेपछि अब उसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि अब त्यो पार्ट टाइम गरेको त्यो लुगा अब हामीले चाहिँ मैले चाहिँ लिएर आउँछु, मैलेसँग चाहिँ अब दुईवटा छ, एउटा धुन्छु एउटा लाउँछु, एउटा धुन्छु एउटा त्यसो गर्नुपर्छ होइन, माग्नुपर्छ छैन भने पनि त्यो भएको कारणले चाहिँ ऊ चाहिँ अब त्यो पार्ट टाइम गरेको लुगाको तपाईँहरूको हुन्छ नि, त्यो पार्ट टाइम गरेको जुन लुगाको त्यो चाहिँ उसले नधुने रहेछ क्या। नधोएपछि चाहिँ अनि उसको लुगाबाट स्मेलहरू आउने, अब उसले प्रायः ब्रस पनि नगर्दो रहेछ, फेरि चुरोट सुरोट खानेहरूको त अलिक सास पनि गनाउँछ नि त, सो ब्रस पनि नगर्ने रहेछ, प्लस अनि त्यो लुगा पनि नधोएको रहेछ क्या। त्यो भएको कारणले चाहिँ उसलाई अलिकति अब अलि उसको छेउमा जाँदा अलिकति अब हुन्छ नि ब्याड स्मेल आयो। सो त्यो कारणले गर्दाखेरि पनि हो क्या। अनि ट्रेनतिर पनि हुन्छ क्या, कति धेरैको पसिनाहरू गनाइरहेको हुन्छ, अलिकति धेरै स्ट्रङ खालको सेन्ट नभए पनि हल्का लाइट आउने, फेरि जापानिजहरूले स्ट्रङ खालको पर्फ्युमहरू पनि गनाउँछ। त्यो भएको कारणले तपाईँलाई लाइट खालको लाइट हुन्छ नि, अलिकति हल्का स्मेल हल्का मिठो टाइपको सेन्टहरू छ भने चाहिँ लाउनु भन्छु होइन। सो त्यही नै हो, केयर गर्दै गर्नु आफ्नो। त्यो हिजो भएको घटनाले चाहिँ मलाई अलिकति भन्न मन लागेर बनाएको हो यो भिडियो चाहिँ। सो कोहीसँग रिलेटेड हुन गएमा माफ गर्नु होला है, सेल्फ केयर चाहिँ गर्नुपर्छ। जापान जस्तो ठाउँमा एकदमै धेरै सुविधा पनि छ यहाँ होइन, तातो पानी भने 24 घन्टा आउँछ, तातो पानीहरू भयो, प्लस अब सुविधा पनि धेरै छ नि त। सो त्यो भएको कारणले अब नुहाउनु भन्छु म चाहिँ, सेल्फ केयर आफूले आफूले गर्नुपर्छ। त्यही कारणले चाहिँ अब अलिकति विचार गर्नु नै भन्छु म है। त्यो भन्दै अब एकैचोटि स्कुलतिर जाउँ, अब स्कुलतिर पनि यसो बनाउनुपर्छ, के कस्तो हुन्छ तपाईँहरूलाई म देखाइहाल्छु। एकैचोटि स्कुलमा भेटौँ है त। राइट गाइज, म चाहिँ यहाँ आइसकेको छु, हेर्न सक्नुहुन्छ खतरा हावा लागिरहेको छ है। ओ परको बिल्डिङ क्या बवाल देखाएको छ क्या। यो चाहिँ यता बाहिर आउटसाइडको भ्यू हो होइन। स्टेसनबाट ट्याक्क एकछिन पैसा निकाल्न चाहिँ म गएको थिएँ ब्याङ्कबाट, ट्याक्क निकालेँ। यस्तो बवाल छ क्या। आज नखिचौँ भनेको बाहिरको भ्यू आमा ऊ त्यहाँ हेर्नु न बब्बाल त्यो झन्। अब यस्तै कलरहरू आउँछ यतापट्टि, त्यो कलरहरू यता आउँदैछ। अहिले चाहिँ अब खासै अलिक आइसकेको छैन, अलिकति यसपालि टेम्परेचर नमिलेर हो, स्टेसन पनि यस्तो खतरा छ। सो त्यही नै अब म स्कुलतिर जाँदैछु है। हेर्नु यो स्टेसनको बाहिर यस्तो बवाल हुन्छ, आहा कति राम्रो देखाएको छ। ल गाइज अब एकैचोटि क्लासमा भेट्नुपर्छ। गाइज हाम्रो चाहिँ यहाँ ब्रेक भइसकेको छ। अब हाम्रो यहाँ म्याडमले भन्नुहुन्छ, ल भन नि त, नेपालीहरू के साँच्चै गनाउँछ कि
गनाउँदैन।
अनि जापानिजहरूले त अनि ट्रेनको छेउछेउमा बस्नु पनि मान्दैन अरे। हिजो अब एउटा केटीले, नेपालीलाई त होइन होइन, तर एउटा म्यानमार जिनलाई गनायो भनेर भन्यो क्या।
भन्नाले
पागल रहेछ यो त।
मुख लागेर भन्नाले
मतलब अब कस्तो, अब त्यो चाहिँ अब ऊ चाहिँ कस्तो रहेछ भने म्यानमार जिन हो, अनि उसले चाहिँ के गरेछ भने लुगाहरू अलिक धोएन छ, अनि अलिकति ब्रस पनि नगर्ने रहेछ, अलिक त फोहोर टाइपको रहेछ, अनि त्यस्तो गनायो भने त त्यो अब नेपाली पनि गनाउँछ भन्दै चाहिँ क्या, के भन्न चाहन्छ तिमी यो विषयमा?
कस्तो कस्तो तिम्रो पसलमा कि कस्तो?
मेरो विषयमा पनि छ अब होइन, बाहिर पनि त अब गनायो भन्छ नि जापानिजहरू।
तर भन्न चाहिँ भन्छ, तर हाम्रो स्कुलमा चाहिँ त्यस्तो जस्तो लाग्छ, तर मेरो काममा पनि त्यस्तो छैन कोही पनि।
भनेपछि तिमी सफा छौ, गनाउँदैनौ? ल भनेपछि ऊ चाहिँ गनाउँदैन रे। अब गनाउने को रहेछ खोजौँ है त यहाँ एकैछिन। मेरो नाम
मेरो नाम
सातो नावा हो हो म म म म वातासी म जापानमा जन्मेको हो।
जापानमा जन्मेको
生まれました。日本に生まれましたのこと。難しい？先生難しくないよこれ。
まさんです。元気まさん
よく覚えて、そのまま出してでしょ？勉強してないでしょこれ。よく聞いてそのまますぐ出してでしょ？あー、これこと。びっくりした。どうして意味どうしてわかるの？びっくりした。
聞いた
そのまま、うん、そうそう。じゃあ先生上手。じゃあお疲れ様です。
褒めてくれた。
अर्को म्याडमलाई भेटिसकेका छौँ। ल के छ त, नेपालीहरू गनाउँछ कि अरू जापानिजहरू पनि गनाउँछ कि म्यानमार जिन मात्रै गनाउँछ कि तिमी के छ त?
सबै गनाउँछ, अब सबै गनाउँछ, गनाउने पनि छ नगनाउने पनि छ।
गनाउनुको कारण चाहिँ के कारणले गनाउनु त?
अब यसो मैले चाहिँ मेन मलाई चाहिँ मेरो ओपिनियनमा चाहिँ
तिम्रो ओपिनियनमा भन न, आफ्नो ओपिनियन हुन्छ नि त।
त्यो गनाउने मान्छे चाहिँ किन गनाउँछ थाहा छ? चुरोट बेसी केटाहरूले चुरोट खाइरहेको हुन्छ नि, त्यो चाहिँ स्मेल आउँछ।
एउटा भयो ननुहाउने पनि हुन्छ नि त मान्छे, कोही त अब जाडो महिना लाग्यो अब।
त्यो चाहिँ थाहा भएन, तर मलाई चाहिँ मेन गनाउने भनेको चाहिँ त्यही हो, त्यो चुरोट ठस्स। अब आफ्नो छेउमा कोही नै नेपाली भए पनि जापानिज भए पनि कोही केटाहरू नै बस्न आयो भने ठस्स
भनेपछि नेपाली मात्रै होइन, जापानिज पनि गनाउँछ, गनाउँछ होइन।
गनाउँछ। जापानिज मेन गनाउँछ बुढो।
ल जापानिज पनि गनाउँछ, ल थाहा भयो होइन। अब नेपाली मात्रै होइन, म्यानमार अब त्यो आफूले सेल्फ केयर गरेन भने सबैजना गनाउँछ। सो त्यसमा चाहिँ अलिकति अब बुझ्नुपर्ने कुरा चाहिँ त्यही हो, अब को गनाउँछ को गनाउँदैन भन्दै हिँड्ने चाहिँ होइन, आफ्नो सेल्फ केयर पनि हुनुपर्छ तिमीले भनेको कुरा त्यो चुरोट खाए पनि ब्रस गर्नु पऱ्यो, टक्क क्लिन निट एन्ड क्लिन हुनु पऱ्यो होइन त।
चुरोट खानु टक्क ह्याप्पी खानु होइन।
ए ह्याप्पी खानु। ल यति केटाहरूलाई अब सजेसन आइसक्यो त, प्लिज अब गर्नु होला। सो अब मेन फ्लेभरको यहाँ सिक केही हाम्रो चाहिँ गएको सकिसकेको छ।
बरु ह्याप्पी डेन्ट नभए नि मिन्ट फ्लेभरको हुन्छ नि त यहाँ।
हामी चाहिँ अब यहाँबाट घर जाँदैछौँ। यहाँ डल्ले आएको छ हाम्रो। के लाग्छ तिमीलाई? यहाँ आइज के अरे ओए यता कि ते सिचुमन नेपालीहरू गनाउँछ अरे, नेपालीहरू गनाउँछ गनाउँदैन, के लाग्छ तिम्रो विचारमा?
नानी मलाई होइन, कुनै कुनै चाहिँ गनाउँछ, कुनै कुनै चाहिँ गनाउँदैन क्या। लाइक सफा हुनेहरू चाहिँ सफै हुन्छ, अब लाइक अरू कस्तो हुन्छ नि, खै कस्तो भन्नु त्यो कुनै कुनै चाहिँ गनाउँछ कि।
आज खासिन ल ल गनाउँछ अरे। ल त्यही हो, अब आजको अब उयस नै हो। अब चट्ट जाउँ, अब ट्रेन चढौँ, कामतिर लाग्नुपर्ने हुन्छ है। राइट गाइज, म चाहिँ यहाँ पार्कमा आइसकेको छु। सो अलिकति यो पार्कको भ्यू देखाउँछु तपाईँहरूलाई होइन। यस्तो बवाल भइरहेछ अहिले यो पातहरू झरेर है। यहाँनिर हेर्न सक्नुहुन्छ यो पछाडि यस्तो खतरा देखिरहेको छ यहाँ। ल अगाडि क्यामेराबाट चट्ट बवाल देखिन्छ है त, सिनेमेटिक हेर्नु एकछिन। देख्नुभयो बवाल देखिरहेको छ पछाडि। सो जाउँ अब खाजा चाहिँ खानुपर्ने हुन्छ, खाजा चाहिँ खाउँ, त्यसपछि भेट्नुपर्छ। गाइज म चाहिँ यो कप रामेन एउटा लिन्छु होइन, चट्ट लाएर, अनि लसुनको एउटा मासु भयो लार्ज साइजको, अनि लसुन देखिरहेको छ हेर्नु। सो यति खाऊँ अनि निस्क्यौँ, अनि भेट्नुपर्छ है त। अल राइट गाइज, मैले नि खाजा चाहिँ खाएँ, अब कामतिर जानुपर्ने हुन्छ। अब एकैचोटि बेलुका निस्किन्छु म। सो त्यही भएर चाहिँ अहिले नै भ्लग सकाइदिउँ भनेर क्या। सो त्यही नै हो, लास्टसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सो लाइक गर्नु भएको छैन भने लाइक गर्नु होला, ल सब्सक्राइब गर्नु भएको छैन लाइक एन्ड सेयर सब्सक्राइब गर्नु होला। यस्तै यस्तै कन्टेन्ट आउँछ, जापान अब बसुन्जेलको कन्टेन्टहरू आउँदै गर्छ। सो हेर्नको लागि चाहिँ like and share and subscribe चाहिँ गर्न नबिर्सनु भन्दै आजलाई बिदा माग्छु। भेट्नुपर्छ हामी भोलिको भ्लगमा है त, भोलिको नयाँ दिनमा। ल गाइज।